म्यासेज गरेको।
भोइस मेसेज पनि सुन्नु पाएको थिएन 11 महिनाको बच्चाले, अहिले 15 वर्षको भयो र उहाँको श्रीमतीले 15 वर्षमा आज आफ्नो श्रीमानको आवाज सुन्दाखेरिको यो कुरा। दर्शकबिन, अन्तत श्रीमान र श्रीमतीको यो सहमति भयो जहाँ चाहिँ 11 महिनाको बच्चा छोडेर गएको श्रीमान आज 15 वर्षमा साउदीबाट उहाँ कल ओहोरदोहोर कुराकानी गर्दाखेरि यस्तो सम्मान भयो। दर्शकबिन, आखिर किन त 11 महिनाको बच्चा बुवा हेर्नै आएन? उहाँ एउटा एक्लो छोरा र कान्छी श्रीमती छ, कान्छी श्रीमतीको नि एउटा छोरी छ भन्ने खालको भर्खरै मात्रै खुलासा भयो। दर्शकबिन, यो भिडियो अन्तिम समय हेर्नु। नमस्ते, म देवेन्द्र लिम्बू। तपाईँले कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस् र उहाँको अन्तिम भिडियोमा के के हुन्छ त सुन्नुहोस् है त राम्ररी, भिडियो अन्तिमसम्म हेर्नुहोस्।
पस्ने खालको कुरा गरौँ। परदेशीको व्यथा परदेशीले नै थाहा हुन्छ, गाउँघरमा त्यो अलि मुखुली खानेलाई थाहा हुँदैन।
अनि काम चाहिँ के गर्दै हुनुहुन्छ? काम चाहिँ कुन खालको काम गर्नुहुन्छ?
काम कस्तो काम हो? काम सबै कामै हो त। खाने पनि कामै हो, बस्ने पनि कामै हो, सुत्ने पनि काम हो।
त्यसो हुन्छ कहिले प्रष्टै भन्दैन, यो काम गर्छु भनेर भन्नुपर्छ, यस्तो यस्तो भन्नुपर्छ, कहिले प्रष्टै भन्दैन।
अस्ति भनिरहेको छु त, कप्लै कम्पनीमा कहिले कुन होटलमा जानुपर्छ, कहिले सोर्ने, रुम एटेन्डेन्ट, रुममा सफा गर्ने, रुम मिलाउने, कस्तो काम हुन्छ? धेरै पढे लेखेको म इन्जिनियर डक्टर हो र?
अब लु, अब कहिले आउनुहुने हो, कहिले आएर घर बनाइदिन्छौ? यो ऋण चाहिँ कहिले तिर्ने त? अनि 9-10 लाख ऋण छ, दबिने कुरो गरेर हुँदैन त्यो।
त्यो 9-10 लाख म अहिले फाइनली यहाँ सुन्नु, अब ऋण चिन जग्गा घर बनाउने मेरो हैसियत पनि छैन, म सक्दिनँ पनि। जसो तसो अब पेट तान्ने काम गरौँला सबै मिलेर। त्यही हो मेरो। मलाई मारेर मेरो आन्द्रा बुढी निचो विचार गरेर पनि
लु हरे हरे नबोल्नु न है, त्यस्तो बोल्नु पर्दैन है, सिधा सादा बोल्नुपर्छ।
सक्दैन। भरे भरे छैन, म गर्ने हो, सोझो मान्छे हो, भएको कुरो गर्ने हो।
त्यो त्यो हारे हारे नबोल्नु, त्यो कान्छी बुढीको उसको उमा मात्रै गरेर हुँदैन।
त्यो नचाहिने नचाहिने
यो खुरुक्कै छोराले घर चाहियो है, घरहरू चाहियो, बस्नु चाहियो, खाना लाउनु चाहियो, सबै चाहियो, छोरा र मलाई चाहियो। त्यो त्यस्तो खालको नबोल्नु।
दिदी बहिनी अब
त्यो ऋणहरू तिर्दैन भन्दा हुन्छ?
सिधै कुरा हो।
तिम्रो इज्जत कहाँ छ त्यत्रो वर्ष छोडेर हामीले?
मेरो इज्जत छैन, तिमीहरूको इज्जत छ। इज्जत छ भने तिर्नु, म चाहिँ सक्दिनँ, सिधै कुरो हो। अब अहिले नै अब सिधै भनिहालेँ।
नसक्दाखेरि किन चाहिँ तिम्रो कान्छी बुढीको लाइलामा लागिस् त?
म
किन लागिस् त नसक्दाखेरि? किन छोरा जन्माइस् त? अनि किन छोरा जन्माइस्? सक्छु भनेर जन्माइस् कि सक्दिनँ भनेर जन्माइस् त छोरा?
लाग्यो अब त्यो मेरो गल्ती भयो।
लु भन् त। हाँ
किन चाहिँ मात्र बस्नु पर्यो त्यत्रो त्यत्रो वर्षसम्म?
हाँ, किन पुर्याइस् त? किन पुर्याइस्? पुर्याइस् बस्यो नि, अनि पुर्याइस् बस्यो नि, हेरेनस् बस्यो नि, अनि नहेरेपछि बस्नु पर्दैन
खुट्टा थिएन तिम्रो?
के अरे?
खुट्टा थिएन हिँडेर आउनु आफ्नो घरमा?
खुट्टा छ कि छैन? मेरो नानीको सानो नानी जन्म मेरो हात खुट्टा भच्चाइदिस् अनि माथिमा थुपारिराखिस् अनि त्यसरी बोल्छस्, तिम्रो लाज बिगर? हाँ, सानो नानी 10-11 महिनाको नानी जन्माउन लाएर त्यहाँ जन्माएर त्यहाँ पुर्याइस् अनि त्यसरी बोल्नुहुन्छ, लाज शरम बिगर?
जति कुरो गरे पनि त्यही हो, म सक्दिनँ।
लाज लाग्दैन त्यसरी बोल्न?
मैले फोन राखेँ। मलाई लाज लाग्नु पर्ने कि तिमीलाई लाज लाग्नु पर्ने?
मलाई लाग्दैन। त्यो काम कसले गरेको त्यसले लाग्नुपर्छ, तपाईँले गरेको तपाईँले लाग्नुपर्छ। मैले के काम बिगारेको छु र लाज लाग्छ? त्यत्रो छोरा एक्लै स्याहारेकै छु, हुर्काएकै छु, बढाएकै छु, पढाएकै छु, मेरो किन लाज लाग्नु?
मैले के काम मैले के
मेरो गल्ती के छ र लाज लाग्नु? गल्ती तिम्रो छ त, अनि गल्ती तिम्रो होइन?
छैन, लाग्दैन मलाई।
कसरी अर्कै अर्कै श्रीमती ल्याउनु, अर्कै अर्कै व्यवहार गरेर बस्नु, तिम्रो गल्ती होइन त्यो? किन मलाई लाज लाग्छ?
तपाईँ चाहिँ छोरासित माइत बस्नेको गल्ती नहुने।
काम बिगारेको छु बापु, लाज लाग्छ। मैले पुर्याइदिस् बस्यो नि, अनि पुर्याइस्, नानी एक्लै स्याहार्न लाएस्, स्याहारेकै छु, गरेकै छु, मेरो हेरविचार गर्ने काम गरेकै छु एक्लै भए पनि। त्यो 10-15 वर्ष मरेको थिइस् कि जिउँदै थिइस् थाहै छैन।
बस्नको लागि मैले सक्दिनँ।
मरेको मान्छेले पनि मरेको लास देख्नुपर्छ, जिउँदो भएपछि जिउँदोको आवाज सुन्नुपर्छ, देख्नुपर्छ। त्यति सजिलोको मान्छे को छ लु भन्नु त?
म छुरी
तपाईँ हुनुहुन्छ र त यहाँ कुरो सुन्नु बुझ्नु, बुझेर बोल्नु राम्ररी, समझदारी समझदारी, समाज बाहिर
भनेको साह्रै साह्रै कुरा गर्दैछौ, साह्रै राम्रो कुरा कार्यहरू गर्दैछौ, ठिकै छ। अब त्यस्ता घर जग्गा जमिन किनिदिने बनाइदिने मेरो हैसियत
राम्ररी। अब कन्ट्याक्टमा आउने नआउने, अब भोलि पर्सि फेरि लुकी जाने हो, अस्ति जस्तो एकछिन बोल्ने जस्तो गर्ने अनि लुकी जाने।
मैले तिमीले बोलाएको हो कि होइन यो कुरा भन त।
के अरे के अरे
दसैँ कि केमा मैले फोनमा बोलाएको हो कि होइन तिमीले फोन गरेर?
कहिले बोलाउनु भयो फोनमा, कहिले?
74 साल कि 75 सालमा
ए थाहा नै नभई नभएको पो सम्झिँदै बोल्दो रहेछ। राम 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 राम। त्यो अस्ति अस्तिको कुरा नभन न, अनि अस्ति अस्तिको कुरा भन्नु पर्दैन।
तर कुन सबै कुरो क्लियर हुन्छ।
अहिलेको कुरा भनेको, अहिलेको अस्ति अस्ति त्यो 74 72 73 74को त हो, अलिअलि बोल्नुभयो होला, तर पनि त्यो बहिनीको हातबाट मैले पैसा दिएको नि डिटेल लेखेको छु त, तपाईँको पैसा हिजो अस्ति दिएको नि लेखेको छु, सबै लेखेको छु।
तिमीहरूले
त्यो जम्मा जम्मी 10-15 वर्षमा 90,000 मात्रै, 89,000 मात्रै हो त्यो पैसा, तिम्रो पैसा।
मैले कति पठाएँ के पठाएँ
त्यहाँदेखि अहिले 10 लाख ऋणै छ, ऋण 10 लाख छ, सबै समाजले लेखेकै छ,
समाजले दिएको नदिएको ठाउँमा छँदैछ।
समाजहरूले।
अब आएर कुरो गरौँला अब 2 वर्ष पछाडि, त्यसपछि
2 वर्ष पछाडि आएर कुरा गर्ने। अहिले त हेर्नु पर्यो नि त, यहाँ पैसा पठाउनु पर्यो, फोनमा अहरदार बोल्नु पर्यो, त्यो लुकेर हुँदैन।
बसेरै कुरो गरौँला। अब अहिले भनेको माथि यासो गयो भने चाहिँ अब मजाले नै हेर्ने हो।
लु त्यस्तो कुरा नगर, जहिले आउँछ उहिले जहाँ अनि आएर यासकमा राख्ने हो कि म त अहिले त म जान्दिनँ।
घर
तपाईँले पुऱ्याएर राखेको हो यहाँ त मैतापामा इलाममा।
नजाने भने नजाने भने छैन कुरो ल बसौँ आयो के गरेर
होइन कहाँनिर राख्ने हो? मेरो नाममा जग्गा चाहिँ कहाँ किनिदिएको छस्, कहाँ बनाइ घर मेरो नाम घर बनाइदिएको छस् र राख्छस् त यासकमा कहाँनिर बनाइदिएको छस् त? मेरो नाममा चाहियो नि त, मेरो नाममा चाहियो, तिम्रो बुढी होइन म।
घर छँदैछ
के कुरा गरेको, जताततै यहाँ बस्छ त्यहाँ बस्छ भन्दा म बस्छु।
त्यतिखेरै नाममा बनाइदिउँला। त्यो पनि मलाई केही पनि चाहिएन।
मेरै नाममा जग्गा किनिदिएर मेरो नाममा घर बनाइदियो अनि आमा छोरा अनि बस्छौँ, नत्र भने त्यहाँ बस यहाँ बस भन्दा म बस्दिनँ त्यति सजिलो, जताततै बस्नेवाला छुइनँ।
अब जतिखेर तिमीहरूलाई नै जिम्मा लगाइदिन्छु होइन, मलाई केही चाहिएन।
के अरे
म जहीँ गएर पनि
के अरे के
मेरो पुर्ख्यौली सम्पत्तिमा कति भाग पर्छ सबै तिमीहरूको नाममा म नाङ्गै हिँडिदिन्छु, मलाई केही चाहिएन।
लु पर्दैन पर्दैन, त्यो साझे घर साझे जग्गा हामी परिवेटमा चाहिँदैन, पर्दैन। साझे सबैले भेटाउँछ, सबै परिवारले भेटाउँछ, पर्छ, बारी चुरी खानुपर्छ। हाम्रो फाल्टै हाम्रो परिवेट दिनुपर्छ, किनिदिनुपर्छ, तपाईँले किनिदिनुपर्छ।
त्यो
त्यत्रो वर्ष कमाएको पैसाले किनिदिनुपर्छ, 1500 वर्ष कमाएको पैसाले।
मसँग सम्पत्ति पनि छैन, कमाएको पनि छुइनँ।
त्यो त्यसो भन्दा हुँदैन। त्यो साझे घरमा बस्छ गएर भन्दा हामी बस्छौँ?
हुँदैन
अर्कै अर्कै व्यवहार गरिसकेपछि सिधा व्यवहार भए भए पो बसिन्थ्यो।
हुँदैन हुँदैन भन्नु सक्छ
तपाईँको व्यवहारै बेग्लै बेग्लै व्यवहार गरेको छ, कहाँ यहाँ बस्छ त्यहाँ बस्छ भन्दा बस्छौँ हो हामी।
गरेर चल्छ जिन्दगी।
लु आएर तुरन्तै घर बनाइदिनु, जग्गा किनिदिनु अनि मात्रै बस्छौँ। कहाँ बनाइदिनु, जुन ठाउँमा हामी बसेका थियौँ त्यो ठाउँमा किनिदिनु पर्छ।
ल त्यतिखेरै सल्लाह गरौँ, किनिदिने हो।
अनि त्यो ऋण तिर्नुपर्छ। यहाँ अहिले छोरालाई खुरुको यहाँ पैसा पठाइदिनु, यहाँ चाहिरहेको छ।
म पनि मलाई पनि पैसाको समस्या छ, अलिकति पठाइदियो।
त्यसरी बोल्छ ऊ, त्यसरी बोल्न लाज बिगाएर उल्टो उल्टो बोल्छ त्यसरी।
मलाई पनि ऋण लागेको छ, म पनि के गर्छु गरी खाउँ भनेर हिँडेको मान्छे दलीले फसाइहाल्यो।
मेत्ते के बापा मेतना
तपाईँ चाहिँ कसरी बोल्नु भएको हो? तपाईँले चाहिँ के भन्नुभएको? हामीले जहाँ भन्छौँ त्यही त किनिदिनुपर्छ त तपाईँले। यति अब यत्रो वर्ष 15 वर्षसम्म जता राख्नुभयो त्यही त किनिदिनु पऱ्यो त तपाईँले।
नहेरेर
प्राइभेट घर यत्रो वर्षसम्म हेर्नु पनि भएन।
हामीले चाहिँदैन मेते
सक्नु भनेको गर्छु भने सक्दै सक्दिनँ त कहाँबाट गर्छु?
के को सक्तौ न, सक्नुपर्छ नि,
अब तपाईँ जे पायो त्यही नबोल्नु, अब जे पायो त्यही नभन्नु, जे पायो त्यही कुरा व्यङ्ग्याएर नभन्नु, यहाँनिर सिधा कुरा गर्नु।
सक्नुपर्छ जसरी भए पनि
यहाँ सिधा कुरा, यहाँनिर सिधा कुरा भनेको यति हो, हामीलाई प्राइभेट आफ्नो लागि, मेरो मम्मी र मेरो लागि घर बनाइदिनु पऱ्यो। अनि यहाँ जग्गाहरू किनिदिइसकेर अब यहाँनिर म कतिसम्म पढ्छु, तपाईँले पढाउनु पर्यो, ऋणहरू तिर्नुपर्ने छ।
जग्गा किनिदिनु ऋण तिर्नु पर्यो।
यत्रो 15 वर्षमा तपाईँको कान्छी बुढीलाई कति 15 वर्षमा कसरी राख्नुभयो, त्यसरी नै राख्नुभयो तपाईँले।
तिमीहरू पनि यसरी नै कोठा भाडा खोजेर बस, व्यवस्था गर्नु।
कोठाबाट त्यो कुरा नगर, त्यो अस्तिको दबाउने मेलो नगर कि भोलि पर्सि त्यो देखि जाला। त्यो कुन ठाउँमा किनेको छ, कहाँनिर राखेको छ, त्यो सुनेछु भने राम्रो हुँदैन। त्यो म पनि अब पछाडि म खोजी गर्छु नि, खोजी नगरे पनि सुनिन्छ नि, त्यहाँ थाहा हुन्छ नि पछाडि भए पनि। कति वर्ष भइसक्यो।
सबै खोजेर निकाल्नु, सबै खोजेर लानु।
अस्ति उसकै कान्छी बुढीले भनेको हामीले 11 धुर कि कति धुर किनेको छ जग्गा भनिसकेको छ मलाई। अनि त्यो बेला जुट मिलमा काम गर्दैछु, 5000 मेरो स्यालेरी छ भनिराखेको छ। म सुनिहालेको छु। अहिले दबाउँछु लाज बिगर दिनुपर्छ भनेर दबाएको।
तिमीहरूकै जित भयो सबै कुरा। अब खोजी नीति गर्नु, कहाँ कहाँ के के छ मेरो सम्पत्ति सबै खोजेर लानु, मलाई केही पनि चाहिएन।
लुकाएर कहाँ कहाँ दबाएपछि कहाँ हामी खोज्छौँ त्यहाँ। तपाईँले दिनुपर्छ हामीले यहाँ छोराको लागि यहाँ चाहिन्छ।
जिताउँदा लागि होइन त्यो।
धेरै कुरा नगरौँ ल। यता त सुन्नु ल, मैले सबै कुरा बुझेँ सुनेँ कि। अब के गरौँ भने अब तपाईँ आएर नै अब छलफल गर्दै राम्रो।
बुझ्नुभयो होला
यो सबै सामाजिक यो आखिरी तपाईँले केही गर्नुभएको छैन भन्दा पनि अब गल्ती त अब भइरहेछ सबै कुरा, अब मिलाउँदाखेरि अब अझै पनि बिग्रेको छैन होइन। अनि बिचबिचमा तपाईँ हामी पनि यता सुन्नु न, तपाईँ हामी बिचबिचमा कुराकानी गर्दै जाउँला।
होइन।
अनि यता तपाईँको छोरा सन्देश लाउतीलाई चाहिँ अब तपाईँ अब उसको बाउ के अरे सिंहबहादुर लाउती भइसकेपछि अब जन्मदाता छ, तपाईँले नागरिकता दिलाइदिनु पर्छ, तपाईँले पढाउनु त पर्छ नै होइन।
त्यो त थाहा छ त हौ मलाई, त्यो कुरा पनि भन्ने थाहा छ।
ल थाहा छ भने अहिले 15 वर्षमा तपाईँले 89,000 पठाउनु भएको छ पैसा टोटली। अनि तपाईँले थाहा छ भने त पठाइहाल्नुहुन्छ त, किन यत्रो आएर बिचराहरू गुनासो गर्छन् त भनौँ न। तपाईँले गुनासो गर्ने मौका नदिनु न, तपाईँको परिवार हो मेरो हो र।
छोरो छ भनेर पो त्यो पनि पो पठाइदिएको हौ माया लागेर।
हो अब नि यता सुन्नु, म केही जान्दिनँ, म फोन राखेँ कि लामो समय पनि भयो। अब तपाईँको श्रीमती र तपाईँको छोरा चाहिँ 15 वर्षदेखि यो आवाज प्रत्यक्ष आवाजमा चाहिँ पहिलोचोटि तपाईँ बोल्दै हुनुहुन्छ, तपाईँ गर्व मान्नु पर्ने हो होइन। तपाईँ आफै पनि फोन गर्न सक्नुहुन्थ्यो, तपाईँले चाहिँ फोनै गर्नु भएन, म्यासेज मात्रै गर्नुभयो।
म गर्वको म खुसी पनि हुँदिनँ, दुःखी पनि हुँदिनँ, म यस्तो
हो ल अब त्यो हो छोराले चाहिँ कुराकानी गर्नु नि त ओहोरदोहर ल, पैसा कहिले पठाइदिने पठाइदिनु न। अब तपाईँको छोराले नि त अब न सबै तपाईँ तिनैजनाको कुरा नर्मलै जस्तो देख्छु म चाहिँ यो भाषामा त यहाँ है।
खासै ठुलो कुरो त छैन।
ल है त म राखौँ, छोराको फोन उठाइदिनु ल, बाउ उठाइदिनु है फोन।
मेरो फोन उठाइदिनु है बुवा, त्यसो भने अबदेखि डेली उठाइदिनु नि भिडियो कलमा नि।
अबदेखि डेली उठाइदिनु भएन भने चाहिँ नि राम्रो।
त्यो उठाइदिनु भएन भने त हुँदैन नि, त्यो राम्रो हुँदैन नि।
अब बाउ छोराको सम्बन्ध राम्रो गर्नुपर्छ, अब श्रीमतीको त भएन भएन, पछि अब बुढाबुढी भइहाल्नु भयो, अब छोराको चाहिँ राम्रो भविष्य उज्यालो भविष्यको अब गरिदिनु। अब तपाईँ दुईजनै बुढाबुढी हुनुभयो, अब कान्छी छँदैछ भने थाहा भइसक्यो, अहिलेदेखि होइन, त्यत्रो 13 वर्षदेखि रहेछ। अब कान्छीले नै बिजोग नपार्नु, के गर्नु त अब, कान्छीले नै बिजोग नपार्नु, अब छोरी जन्माइहाल्नु भएको छ, अब के चाहिँ गर्नु त अब है।
मिल्नुपर्छ।
ल
यहाँ छोरालाई दिनु त एकछिन, केटोलाई दिनु त।
ल
ल ल ल भन्नु भन्नु।
यहाँ सुन केटो, धेरै धेरै ल्याङल्याङ साङल्याङ गर्ने होइन।
अँ सुन्दैछु।
मेरो टाइम मिलेमा आफै कल गर्छु भनिरहेको थिएँ पहिलेदेखि नै, मोबाइल बिग्रेर अब अर्को महिना अब कति खर्च लाग्छ होइन फुलको
अँ महिनैपछि पठाउनुपर्छ नि त तपाईँले,
महिना पछि पठाउनु
थोरै थोरै हुने भयो भने पठाइदिनु
थोरै थोरै भए नि पठाउनु महिना महिनामा।
पनि म सक्दिनँ, यता ऋण पनि तिर्नु छ, अस्ति फसेको त्यहाँ वीरेन्द्र अङ्कललाई सोद्धा पनि हुन्छ। म पहिले मिडिया लाउनु पऱ्यो भनेर उहाँलाई पनि म्यासेज गरेको, अहिले त्यहाँ रेकर्ड छँदैछ है, र उहाँले रिप्लाई गर्नु भएन।
अँ।
ल। त्यसो भने यसो गर्नु, छोरासँग ओहोरदोहर कुराकानी गर्दै गर्नु, सबै कुरा मिल्छ। तपाईँको छोरा पनि सबै नर्मलै छ, तपाईँको श्रीमती नर्मलै छ, मैले जानेको छु। उनीहरू अब रिसाएर हुँदैन, तपाईँ रिसाएर हुँदैन। ल मेरो कुरा यहीँ हो, टुङ्गाएँ, मैले राख्दिएँ फोन।
महिनामा 20-25 हजार डेली चाहिन्छ।
एकैछिन एकैछिन छोरासँग कुरा।
महिनामा 25,000 डेली चाहिन्छ।
15 वर्षमा आज आफ्नो श्रीमानको आवाज सुन्दाखेरिको यो कुराहरू नर्मल तरिकाले यो भिडियो सम्पन्न भयो। अब यो सिंहबहादुर लाउती हाम्रो लुगाले यो भिडियो पक्कै नै हेर्नुहुन्छ होला। सबै कुरा भिडियो हेरिसकेपछि आफूले पनि मैले चाहिँ गल्ती गरेँ भने महसुस गरून् र तमाम नेपाली र देश विदेशमा हेर्नुहुने सम्पूर्ण नेपालीले के के भन्न चाहनुहुन्छ तल कमेन्ट बक्समा खुल्ला कमेन्ट छ, गर्नुहोला।